नमस्कार,
नमस्कार,
मसँग ज्येष्ठ नागरिक अभियन्ता ओम विक्रम ओझा हुनुहुन्छ। उहाँ इटहरी 2 राजदेवी टोल निवासी हुनुहुन्छ। ओमजी, यहाँलाई हालखबर पेजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज यहाँहरूले ज्येष्ठ नागरिकहरूलाई तीर्थाटन गराउनु भयो, के उद्देश्यले गराउनु भएको हो यो?
अब हाम्रो मेन उद्देश्य भनेको ज्येष्ठ नागरिकहरूका बिचमा एउटा सौहार्दता, सहिष्णुता, एउटा सम्बन्धको विकास होस् र ज्येष्ठ नागरिकहरूलाई हामी बुढा भएका छैनौँ होइन, हामीले अझै पनि मतलब देशका निम्ति केही गर्नुपर्छ, हाम्रो समय छ भन्ने चाहिँ उद्देश्यका साथ यो चाहिँ भ्रमण गराइएको हो।
कुन संस्थाबाट भ्रमण गराउनु भयो यहाँहरूले?
र हामी चाहिँ नि राजदेवी ज्येष्ठ नागरिक समाज वडा नम्बर 2 इटहरी सुनसरी को तर्फबाट चाहिँ आजको हामीले यो तीर्थाटनको कार्यक्रम आयोजना गरेका थियौँ र यो आयोजना गर्ने क्रममा हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह हामीलाई वडा समितिले गरेको छ।
हजुर,
हाम्रो वडा कार्यालयले हामी हाम्रा वडाका अध्यक्ष माधव कोइराला, दुर्गा धमला, भीमा तुमाम्फे लगायतका सम्पूर्ण सदस्यज्यूहरूप्रति, अध्यक्षज्यूप्रति आभार प्रकट गर्दछौँ। उहाँहरूले हामीलाई ज्येष्ठ नागरिक समाज राजदेवीलाई 1 लाख रुपियाँ दिएर सहयोग गर्नुभयो। हामीले त्यही पैसालाई मतलब चाहिँ प्रयोग गरेर आज करिब करिब 60-70 जना बुवा आमाहरूलाई हामीले चाहिँ तीर्थाटन गराएर फर्क्यौँ र आजको कार्यक्रम बहुत सौहार्दपूर्ण वातावरणमा अगाडि बढेको छ। र हाम्रो एउटा उद्देश्य भनेको चाहिँ मेन चाहिँ के भने सबैसँग एउटा भ्रातृत्वको विकास होस्, सम्बन्धको विकास होस् होइन, सबैसँग प्रेम भाव चाहिँ नि रहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
कुन कुन ठाउँ लानुभयो त यहाँहरूले दर्शन गराउनु?
आज हामीले सुरुमा चाहिँ के अरे भनेदेखि पिण्डेश्वर लगियो, त्यसपछि चाहिँ के अरे भनेदेखि दन्तकाली हामी गयौँ, त्यसपछि बुढा सुब्बा हामी गयौँ, त्यसपछि हामी चाहिँ के अरे भनेदेखि भेडेटार हुँदै हामी चाहिँ मूलघाटमा रहेको वृद्धाश्रम अर्थात् विश्रान्ति मन्दिरमा पुगेर हामीले कार्यक्रम आयोजना गऱ्यौँ। त्यहाँ हामीले केही सहयोग पनि गऱ्यौँ र ती भजन कीर्तन गरेर ती सबै ज्येष्ठ नागरिकहरूलाई चाहिँ रमाइलो गरेर अनि हामी फर्केर अहिले चाहिँ तपाईँको चाहिँ पाथिबारामा गइयो र पाथिबाराबाट चाहिँ हामी डाइरेक्ट चाहिँ अहिले आपगाछीमा आइपुगेका छौँ।
विश्रान्ति मन्दिरमा चाहिँ के कस्तो सहयोग गर्नुभयो त?
विश्रान्ति मन्दिरमा हामीले मतलब चाहिँ अब त्यहाँ भएका ज्येष्ठ नागरिकहरूलाई खाने खाजाको व्यवस्था गऱ्यौँ होइन। अनि दोस्रो नम्बर चाहिँ हामीले केही रकमहरू त्यहाँ सबैले उठाएर प्रत्येकबाट हामी ज्येष्ठ नागरिकबाट उठाएर हामीले केही नगद पनि उहाँहरूलाई सहयोग गरेर फर्केका छौँ।
तपाईँ यो राजदेवी ज्येष्ठ नागरिकको चाहिँ कुन तहमा बसेर काम गर्दै हुनुहुन्छ?
म अहिले राजदेवी ज्येष्ठ नागरिक समाजको सचिवको पदमा रहेर कार्यरत छु।
अनि यसरी यो तीर्थाटन गराउनुपर्छ भन्ने जुक्ति चाहिँ कसलाई कहाँबाट फुरियो त?
अब ज्येष्ठ नागरिकको अब जति पनि मतलब चाहिँ बाँकी जीवन छ, त्यो बाँकी जीवन चाहिँ अलिकति आध्यात्मिक चिन्तनबाट नै अगाडि बढोस् होइन, उहाँहरूलाई समाजमा मतलब चाहिँ त्यो कुराले राम्रै प्रेरित गर्छ भन्ने चाहिँ लागेर हामीले यो धार्मिक तीर्थाटनको चाहिँ आयोजना गरेका हौँ।
अबका कार्यक्रमहरू के के छन् त यहाँहरूको?
अब अहिले हाललाई मतलब चाहिँ केही पनि छैनन् होइन। अब हामी बसेर मिटिङ गर्छौँ, मिटिङ गरिसकेपछि अब हाम्रो समितिले जे निर्णय गर्छ त्यही कुरा चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर, मोटामोटी कार्ययोजनाहरू त बनाउनु भएको होला नि त। अब भ्रमणमा नगए पनि स्थानीय समुदायमै बसेर ज्येष्ठ नागरिकका पक्षमा गर्ने कामहरूको एउटा खाका त बनाउनु भएको होला।
अब हामीले अहिले चाहिँ मतलब चाहिँ यो ज्येष्ठ नागरिक सेवा समाज चाहिँ के अरे एउटा तदर्थ समिति नै हो हाम्रो होइन।
हजुर,
अबको हाम्रो फर्दर चाहिँ कार्यक्रम भनेको चाहिँ साधारण सभा गर्ने हो र साधारण सभा गरिसकेपछि त्यहाँबाट चयन हुने नयाँ नेतृत्व होइन। अब कोही त्यहाँ साथीहरू रहनु पनि हुनसक्छ, कोही नयाँ अनुहारहरू पनि आउन सक्नुहुन्छ होइन। त्यसले गर्दा हामी त्यो वातावरण चाहिँ क्रिएट गर्दैछौँ।
तपाईँहरूको यो ज्येष्ठ नागरिक समाजमा कतिजना सदस्य हुनुहुन्छ?
अहिले हाम्रो चान्चुन चाहिँ 113-14 जना आजीवन सदस्यहरू हुनुहुन्छ।
त्यो समाजमा प्रवेश गर्नका लागि के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ?
यो समाजमा प्रवेश गर्नका लागि अब हामीले आजीवन सेवा शुल्क भनेर 1025 रुपियाँ हामीले तय गरेका छौँ र त्यो 1025 रुपियाँ तिरिसकेपछि आजीवन सदस्यता प्राप्त हुन्छ र आजीवन सदस्यले एकपल्ट तिरिसकेपछि पुनः फेरि तिर्न पर्दैन। जे जति कार्यक्रमहरू हुन्छन् सेवा समाजकै मतलब चाहिँ आयोजनामा हुन्छन्, उहाँहरूले पार्टिसिपेट मात्रै भइदिने हो।
अनि त्यसको उमेर हद पनि होला नि त?
उमेर हद भनेको अब अहिलेको कन्टेस्टमा चाहिँ नि 60 वर्षदेखि माथिका मानिसहरूलाई ज्येष्ठ नागरिक भनेर सम्बोधन गरिएको छ।
हजुर हजुर
यसको क्राइटेरिया भनेको बटम लाइन भनेको चाहिँ 60 वर्ष पुग्नु पर्यो।
हजुर। यो अनि फलाना ठाउँकोले पाउने फलाना ठाउँकोले नपाउने भन्ने छ कि सबैलाई खुल्ला हो यो?
यो सबैलाई खुल्ला हो।
अब यो ज्येष्ठ नागरिक समाजको सदस्य बन्नु पर्यो भने कुन फोन नम्बरमा कसलाई फोन गर्ने त?
अब यहाँले हामीलाई व्यक्तिगत रूपमा पनि भेट्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हामी चाहिँ रसिद दिन्छौँ होइन, अनि त्यो जुन दिएको पैसा हो हाम्रो यहीँ कुमारी ब्याङ्कमा चाहिँ खाता छ, हामी त्यही खातामा जम्मा गर्छौँ।
होइन, सम्पर्क फोन नम्बर सम्पर्क।
अब फोन नम्बर सम्पर्क नै गर्नु पऱ्यो भने अब हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ केदार नेपाल, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
गोविन्द रेग्मी हुनुहुन्छ हाम्रो उपाध्यक्ष, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै म ओम विक्रम ओझा, के अरे म सचिव, मेरो फोन नम्बर चाहिँ 9846151292मा 9846151292मा सम्पर्क गरेर सदस्यता बन्न सक्नुहुन्छ।
फेरि भनिदिनु फोन नम्बर।
र त्यस्तै गरेर हाम्रो चाहिँ के अरे यो डम्फु चोकतिरको हाम्रो अर्को सदस्य हुनुहुन्छ के अरे लक्ष्मण तामाङजी, उहाँसँग पनि सम्पर्क गरेर सदस्य बन्न सक्नुहुन्छ।
हवस्, धन्यवाद।
हस्।